हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। आजको पाठ छ श्रीमद्भागवत गीता दशौं अध्याय। ओम श्री परमात्मने नमः। अथ दशमो अध्याय। श्री भगवान आज्ञा गर्नुहुन्छ, हे महाबाहो, फेरि पनि मेरो उत्तम वचन सुन, जो अतिशय प्रेम राख्ने तिमीलाई म हितका निमित्त भन्दछु। श्री भगवान आज्ञा गर्नुहुन्छ, हे महाबाहो, फेरि पनि मेरो उत्तम वचन सुन, जो अतिशय प्रेम राख्ने तिमीलाई म हितका निमित्त भन्दछु। देवताहरू र महाऋषिहरू पनि मेरो उत्पत्ति जान्दैनन्। देवताहरू र महाऋषिहरू पनि मेरो उत्पत्ति जान्दैनन्, किनभने देवता र महाऋषिहरूको सब प्रकारले आदि कारण मै हुँ। जो मलाई अजन्मा, अनादि र सम्पूर्ण लोकको ईश्वर जान्दछ, त्यो ज्ञानवान मर्त्यलोकमा सम्पूर्ण पापदेखि मुक्त हुन्छ। देवताहरू र महाऋषिहरू पनि मेरो उत्पत्ति जान्दैनन्, किनभने देवता र महाऋषिहरूको सब प्रकारले आदि कारण मै हुँ। जो मलाई अजन्मा, अनादि र सम्पूर्ण लोकको ईश्वर जान्दछ, त्यो ज्ञानवान मर्त्यलोकमा सम्पूर्ण पापदेखि मुक्त हुन्छ। बुद्धि, ज्ञान, असम्मोह, क्षमा, सत्य, दम, सम, सुख, दुःख, उत्पत्ति, नाश भएर अभय अनि अहिंसा, समता, तुष्टि, तप, दान, यश, अपयश आदि अनेक प्रकारको भाव प्राणीहरूमा मैदेखि उत्पन्न हुन्छ। बुद्धि, ज्ञान, असम्मोह, क्षमा, सत्य, दम, सम, सुख, दुःख, उत्पत्ति, नाश भएर अभय अनि अहिंसा, समता, तुष्टि, तप, दान, यश, अपयश आदि अनेक प्रकारका भाव प्राणीहरूमा मैदेखि उत्पन्न हुन्छ। सात महाऋषिहरू अघि भएका चार सनकादि तथा मनुहरू मेरै मनदेखि निर्माण गरिएका र मेरै भावका हुन्, जसको लोकमा यी सारा प्रजा भएका छन्। जो मेरो यस विभूति र योग शक्तिलाई तत्त्वले जान्दछ, त्यो निश्चय योगले ममा प्राप्त हुन्छ, यसमा सन्देह छैन। म सबको उत्पत्तिको कारण हुँ, मबाट नै सब फैलिन्छ। यस्तो जानेर श्रद्धायुक्त भएर ज्ञानीहरू मलाई भन्दछन्। ममा मन लगाउने, प्राण अर्पण गर्ने, सदा आपसमा मेरो प्रभाव जानेर तथा मेरो कीर्तन गर्दै सन्तोष हुन्छन्, स्मरण गर्दछन्। ती सधैँ ध्यानमा लागेका प्रीतिपूर्वक भजन गर्नेहरूलाई तत्त्वज्ञान रूप योग दिन्छु, जसले ती मलाई पाउँछन्। तिनीमाथि अनुग्रह गर्नलाई नै म अन्तःकरणमा बसेर प्रकाशमय ज्ञानदीपले अज्ञानले उत्पन्न भएको अन्धकार नाश गर्दछु। ममा मन लगाउने, प्राण अर्पण गर्ने, सदा आपसमा मेरो प्रभाव जानेर तथा मेरो कीर्तन गर्दै सन्तोष हुन्छन्, स्मरण गर्दछन्। ती सदैव ध्यानमा लागेका प्रीतिपूर्वक भजन गर्नेहरूलाई तत्त्वज्ञान रूप योग दिन्छु, जसले ती मलाई पाउँछन्। तिनीमाथि अनुग्रह गर्नलाई नै म अन्तःकरणमा बसेर प्रकाशमय ज्ञानदीपले अज्ञानले उत्पन्न भएको अन्धकार नाश गर्दछु। अर्जुन बिन्ती गर्दछन्, हजुर नै परमब्रह्म, परमधाम, परम पवित्र हुनुहुन्छ।
सनातन हजुरलाई सब ऋषि, दिव्य पुरुष, आदिदेव, अजन्मा विभु भन्दछन्। त्यस्तै देव ऋषि नारद, असित, देवल, व्यास र स्वयं हजुर पनि मसँग भन्नुहुन्छ। हे केशव, मसँग जो भन्नुहुन्छ त्यो सबै म सत्य मान्दछु। हे भगवान, हजुरको स्वरूपलाई देवताहरू र दानवहरू पनि जान्दैनन्। हे सम्पूर्ण भूतलाई उत्पन्न गराउने हे भूतेश, हे देव, हे देव, हे जगतपते, हे पुरुषोत्तम, हजुर स्वयं नै आफूलाई आफै नै जानी बक्सिन्छ। हजुर आफ्ना दिव्य विभूतिहरूलाई पूर्ण रूपले कहनामा योग्य हुनुहुन्छ, जुन विभूतिहरूद्वारा यी सब लोकहरू व्याप्त गर्नुभएको छ। हे योगेश्वर, म कसरी सधैँ चिन्तन गर्दै हजुरलाई जानु? हे भगवान, हजुर कुन कुन भावमा मैले चिन्तन गर्ने योग्य हुनुहुन्छ? हे जनार्दन, आफ्नो विभूति र योगलाई फेरि विस्तारले भन्नुहोस्, किनभने अमृततुल्य वाणी सुन्दा मेरो मन तृप्त हुँदैन। श्री भगवान आज्ञा गर्नुहुन्छ, हे कुरुश्रेष्ठ, अब म तिमीलाई मेरा दिव्य विभूतिहरूकन प्रधानताले बताउँछु, किनभने मेरो विस्तारको अन्त्य छैन। हे गुणाकेश, म सब प्राणीका हृदयमा रहने आत्मा हुँ तथा सब प्राणीको आदि मध्यम अन्त्य पनि म नै हुँ। द्वादश आदित्यमा विष्णु, ज्योतिहरूमा किरणले विभूषित सूर्य हुँ। 49 वायुहरूमा मरीचि र नक्षत्रहरूमा म चन्द्रमा हुँ। द्वादश आदित्यमा विष्णु, ज्योतिहरूमा किरणले विभूषित सूर्य हुँ। 49 वायुहरूमा मरीचि र नक्षत्रहरूमा म चन्द्रमा हुँ। वेदहरूमा सामवेद, देवताहरूमा इन्द्र र नक्षत्रहरूमा मन हुँ। प्राणीहरूमा चेतना शक्ति हुँ। 11 रुद्रहरूमा शङ्कर हुँ। यक्ष राक्षसहरूमा कुबेर, 8 वसुहरूमा अग्नि, 7 पर्वतमा सुमेरु हुँ। हे पार्थ, पुरोहितहरूमा मुख्य बृहस्पति मलाई जान तथा म सेनानायकहरूमा स्कन्द, जलाशयहरूमा समुद्र हुँ। महाऋषिहरूमा म भृगु हुँ। वाणीहरूमा ओमकार हुँ। यज्ञहरूमा जप यज्ञ, स्थिर पदार्थहरूमा हिमालय हुँ। सब वृक्षहरूमा अश्वत्थ र देव ऋषिहरूमा नारद, गन्धर्वहरूमा चित्ररथ, सिद्धहरूमा कपिल मुनि हुँ। घोडाहरूमा अमृतदेखि निस्केको उच्चैश्रवा, गजेन्द्रहरूमा ऐरावत, मनुष्यहरूमा राजा मलाई जान। शस्त्रहरूमा वज्र हुँ, गाईहरूमा कामधेनु हुँ, प्रजा उत्पन्न गर्नमा कामदेव हुँ, सर्पहरूमा वासुकी हुँ। म नागहरूमा शेष र जलचरहरूमा वरुण हुँ। पितृहरूमा अर्यमा, शासना गर्नेहरूमा यम मै हुँ। पितृहरूमा अर्यमा, शासना गर्नेहरूमा यम मै हुँ। म दैत्यहरूमा प्रहलाद र घिचासेहरूमा काल हुँ। पशुहरूमा सिंह र पन्छीहरूमा गरुड हुँ। पवित्र गर्नेहरूमा म वायु हुँ। शस्त्रधारीहरूमा राम हुँ। माछाहरूमा ग्राह हुँ। नदीहरूमा भगीरथी हुँ। हे अर्जुन, सृष्टिहरूको आदि मध्य अन्त्य पनि म नै हुँ। विद्याहरूमा अध्यात्म विद्या, विवाद गर्नेहरूमा सिद्धान्तवाद हुँ। म अक्षरहरूमा आकार हुँ र समासहरूमा द्वन्द्व समास हुँ। म नै अक्षय, अविनाशी, काल र सर्वतोमुख धाता म नै हुँ। म सबको क्षय गर्ने, मृत्यु र अगाडि जन्म लिनेहरूको उत्पत्तिको स्थान तथा स्त्रीहरूमा कीर्ति, श्री, वाणी, स्मृति, मेधा, धृति र क्षमा हुँ। तथा गायन योग्य श्रुतिहरूमा बृहत्साम र छन्दहरूमा गायत्री छन्द महिनाहरूमा मार्गशीर्ष र ऋतुहरूमा वसन्त मै हुँ। म छलीहरूमा धूत, जुवा, तेजस्वीहरूको तेज र विजयशालीहरूको विजय हुँ। निश्चयीहरूको निश्चय र सात्विकहरूको सत्व हुँ। यादवहरूमा वासुदेव, पाण्डवहरूमा धनञ्जय, मुनिहरूमा व्यास, कविहरूमा शुक्राचार्य कवि पनि मै हुँ। दमन गर्नेहरूको दण्ड, जयको इच्छा गर्नेहरूको नीति, गुवाहरूको मौन, ज्ञानीहरूको ज्ञान मै हुँ। हे अर्जुन, जो सब प्राणीहरूको बीज छ त्यो पनि मै हुँ। त्यस्तो चर र अचर भूत छैन जो मदेखि रहित होस्। हे परन्तप, मेरा दिव्य विभूतिहरूको अन्त्य छैन। यो त विभूतिहरूको विस्तार मैले संक्षेपले बताएको हो। जो जो ऐश्वर्ययुक्त या शोभायुक्त या शक्तियुक्त वस्तु छ त्यसलाई तिमी मेरो तेजका अंशदेखि उब्जेको जान। अथवा हे अर्जुन, यो धेरै जानी तिमीलाई के गर्नु छ? म यस सम्पूर्ण जगतलाई एक अंशले धारण गरिरहेको छु। ओम तत्सदिति श्रीमद्भागवत गीता उपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे विभूति योगो नाम दशमो अध्याय। हरि हरि। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्रीमद्भागवत गीता दशौं अध्याय यहीँ समाप्त हुन्छ। क्रमशः 11औं अध्यायमा आउनेछु।